नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। नेपालमा अझै पनि 81 लाख नागरिक गरिबीको रेखामुनि, प्रदेश 6 मा 51 र 2 मा 47% गरिबी कायमै। पर्साको वीरगञ्ज स्थित सुपर ग्यास उद्योगमा आगलागी, सबै सिलिन्डर नष्ट, क्षति विवरण आउन 5 दिन लाग्ने। पर्यटक प्रवर्धनका लागि पर्यटन बोर्डले दमकल अभियान गर्ने, अभियानमा 12वटा अमेरिकी दमकल ल्याइने। र शेयर बजारमा परिसूचक नेप्से फेरि घट्यो, सबै उपसूचकमा गिरावट, कारोबार रकम पनि घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपालमा दमकल अभियान हुने भएको छ। नेपाल पर्यटन बोर्डको सहयोगमा हुने अभियानमा विश्वका चर्चित 25 कलाकार सहित नेपालका कलाकारहरूको सहभागिता हुनेछ। 5 दिनसम्म चल्ने कार्यक्रम वीरगञ्जबाट सुरु हुनेछ। उक्त दमकल टिमले पोखरा, चितवन र गोर्खामा समेत घुम्नेछ र अन्तमा काठमाडौँको बसन्तपुरमा अन्तिम कार्यक्रम राखिने आयोजकले जनाएको छ। अभियानलाई विश्व प्रख्यात घडी उत्पादक कम्पनी सोयरवे इन्स्टिट्युसनले सहयोग गरेको छ।
High-end tourism brings money into Nepal, foreign currency, which Nepal needs in order to trade internationally. You need dollars and pounds and yen, because you cannot use your rupees abroad. And tourism means jobs, job creation, right? And right now we have less than a million tourists per year.
नेपालमा न्यून मात्रामा दमकल रहेका छन्, जसका कारण आगलागी हुँदा तुरुन्तै पुग्न र भरपर्दो सेवा दिन पनि सक्दैनन्। उक्त अभियानका लागि अमेरिकामा निर्माण भएका 12वटा दमकल नेपाल ल्याइने आयोजकले जनाएको छ। अभियानमा सहभागी भएका 12वटा दमकल काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरिनेछ। यी दमकल अन्तर्राष्ट्रिय कलाकार, मिडिया तथा राष्ट्रिय स्तरका कलाकार राखेर घुमाइने हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रचार हुने अपेक्षा लिइएको छ। विराटनगरको रानी भन्सारदेखि सुनसरीको धरान जोड्ने व्यापारिक लोकमार्ग विस्तार परियोजनाको काम कछुवा गतिमा अगाडि बढ्दा समयमै काम सम्पन्न नहुने भएको छ। रानी विराटनगर इटहरी धरान सड़क खण्ड व्यापारिक मार्ग विस्तार आयोजना कार्यालयका अनुसार आर्थिक वर्ष 2075-76 सम्ममा विराटनगरको रानीदेखि सुनसरीको धरानसम्मको सड़क 6 लेनको बनाइसक्नुपर्ने भए पनि सड़क विभागले यस कार्यलाई खासै महत्व नदिँदा सड़क विभागको काममा ढिलाइ भएको हो। विभिन्न कारण देखाउँदै ठेकेदार कम्पनीले काममा ढिलाइ गर्दा परियोजनाको कामले गति लिन नसकेको हो। बुधबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार 54,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै प्रति तोला 54,600 रुपियाँमा नै कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि मंगलबारको तुलनामा स्थिर रहँदै बुधबार 54,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी मंगलबार 720 रुपियाँमा कारोबार भएकोमा बुधबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी सोमबारदेखि नै स्थिर रहेको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 46,810 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 46,555 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीहरू साधारण सभा बस्ने निर्णय गरी विभिन्न निर्णयहरू गरिरहेका छन्।
गत वर्षको नाफाबाट आफ्ना शेयर धनीलाई 100% बोनस शेयर दिने प्रस्ताव गरेको स्ट्यान्डर्ड चार्टर बैंकले लाभांश पारित गर्न पुस 26 गते वार्षिक साधारण सभा बोलाएको छ। साधारण सभाले 100% बोनसका साथै कर प्रयोजनका लागि प्रति शेयर 500 रूपैयाँ 26 पैसाको दरले नगद लाभांश दिने निर्णय गर्नेछ। बैंकले गत वर्षको कमाई र जगेडा कोषमा रहेको रकमबाट शेयर धनीलाई 100% बोनस शेयर दिन लागेको हो। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 38 करोड़ 19 लाख रूपैयाँ खुद नाफा कमाएको छ। बैंकले अधिकृत पुँजी वृद्धि गरी 9 अर्ब रूपैयाँ पुर्याउने प्रस्ताव समेत पारित गर्ने तयारी गरेको छ।
अहिले बैंकको चुक्ता पुँजी 4 अर्ब 57 लाख रुपैयाँ छ। 100% बोनसपछि बैंकको चुक्ता पुँजी 8 अर्ब 1 करोड़ रुपैयाँ नाग्नेछ। बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 48 करोड़ 25 लाख 31 हजार रुपैयाँ नाफा कमाएको छ। प्राइम कमर्सियल बैंकको शेयर मूल्य नेपाल स्टक एक्सचेन्जले समायोजन गरेको छ। बैंकले 27% बोनस शेयर दिने भएपछि मूल्य समायोजन गरेको नेप्सेले जनाएको छ। मूल्य समायोजनपछि शेयर कारोबार 331 रुपैयाँ भएको छ। बैंकले आधारभूत मूल्य भने 416 रुपैयाँ दिएको छ। बैंकले पुस 25 गते साधारण सभा बस्नका लागि पुस 5 गतेदेखि 25 गतेसम्म शेयरधनी पुस्तिका बन्द भएको जनाएको छ। बैंकले आर्थिक वर्ष 2073-74 मा खुद मुनाफा 1 अर्ब 48 करोड़ 28 लाख रुपैयाँ कमाएको थियो। लामो रस्साकसी र शेयरधनीको व्यापक असहमतिका बीच मेगा बैंक र टुरिज्म डेभलपमेन्ट बैंक गाभिने भएको छ। मेगा बैंकले टुरिज्मलाई गाभ्ने प्रस्ताव मंगलबार पारित गरेको छ। यसअघि यसै विषयमा विवाद हुँदा साधारण सभा स्थगित भएको थियो। सभामा मेगा बैंकका अध्यक्ष भोजबहादुर शाहले मर्जरको विशेष प्रस्ताव लगेका थिए। बैंकका अनुसार सर्वसम्मतिमा प्रस्ताव अनुमोदन भएको छ। मेगाको प्रति शेयर मूल्य 100 रुपैयाँ बराबर टुरिज्म बैंकको 95 रुपैयाँ कायम भएको छ। टुरिज्मले यसअघि नै मर्जर प्रस्ताव पारित गरिसकेको छ।
नेपालमा अझै पनि 81.5 लाख नागरिक गरिबीको रेखामुनि रहेको सरकारी अध्ययनले देखाएको छ। संघीयता कार्यान्वयनका लागि चुनाव सम्पन्न भएपछि दलहरूले नेपाललाई 10 वर्षमै मध्यम आय भएको मुलुक बनाउने दावी गर्दै गर्दा सरकारले नै यति धेरै गरिबी रहेको तथ्याङ्क सार्वजनिक गरेको हो।
सरकारले सार्वजनिक गरेको पछिल्लो अध्ययन अनुसार नेपालमा अझै पनि 28.5% बहुआयामिक गरिबी रहेको पाइएको छ। प्रदेश संरचनाको आधारमा पहिलो पटक गरिएको अध्ययनमा 1000 मानिसमा 285 मानिसहरू गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक गरिएको हो। नेपालमा अहिले 2 करोड़ 86 लाख जनसंख्या छ, जसमध्ये 81,51,000 मानिस गरिबी तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपालका 12,000 घरधुरी र 54,000 मानिसहरूमा गरिएको गणनाबाट यस्तो देखिएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मानव विकास सूचाङ्क लगायतका सूचकले उपभोग क्षमताको आधारमा गरिबी दर निकाल्ने तर एमपीआई सूचकले गरिबीलाई विभिन्न पक्षबाट केलाउँछ भनेका छन्। अहिले सार्वजनिक भएको सूचाङ्कले अब बन्ने प्रदेश सरकारलाई आफ्नो कार्य सञ्चालन गर्नका लागि आवश्यक आर्थिक नीति तय गर्न सहयोग पुग्ने वाग्लेले बताएका छन्।
1930को दशकमा यो नेसनल अकाउन्ट्स हैन को जुन थालनी गरेर सुरु भयो, त्यसपछि बल्ल हामीले आर्थिक वृद्धिहरू नाप्न थाल्यौँ र मुलुकहरू कोही माथि गइरहेछन् कि छैनन्, कोही स्ट्याग्नेन्ट छन् कि छन् भने कस किन छन् र ओभर टाइम कोही चाहिँ तल गएका छन् कि छैनन् भनेर त्यो ट्र्याकिङ गर्ने चाहिँ जिडिपी नै एकदमै एउटै मात्र महत्त्वपूर्ण इकोनोमिक इन्डिकेटर रह्यो।
नेपालमा भूकम्प अघि केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरिएको तथ्याङ्कमा गरिबी 21.8% रहेको थियो भने भूकम्पपछि बढेर 25% पुगेको अनुमान गरिएको थियो, तर यो बढेर 28.5% पुगेको हो। कुपोषण, न्यून शिक्षा, अपर्याप्त सरसफाई जस्ता 10वटा सूचकहरूको अध्ययनबाट सूचाङ्क तयार गरिएको राष्ट्रिय योजना आयोगले जनाएको छ। स्वास्थ्य सम्बन्धी 2, शिक्षा सम्बन्धी 2 र जीवन स्तर सम्बन्धी 6वटा सूचकको आधारमा गरिबीको दर निकालिएको आयोगले जनाएको छ। यसरी गणना गरिने विधिलाई अध्येता तथा एमपीआई विधि भनिन्छ। यस्तो विधिमा घरको छाना र फ्लोर समेत कस्तो छ भनेर अध्ययन गरिन्छ। नेपालमा पहिलो पटक यो विधि लागू गरिएको हो। संघीय संरचना अनुसार गरिएको अध्ययन अनुसार प्रदेश नम्बर 6 र 2 मा सबैभन्दा बढी गरिबी रहेको पाइएको छ। प्रदेश नम्बर 6 मा 51.22% र प्रदेश नम्बर 2 मा 47.89% मानिस गरिब छन्। प्रदेश नम्बर 3 मा 12.24%, प्रदेश नम्बर 4 मा 14.19%, प्रदेश नम्बर 1 मा 19.67%, प्रदेश नम्बर 5 मा 29.92% र प्रदेश नम्बर 7 मा 33.56% गरिबी छ।
सन् 2030मा विश्वभरबाट गरिबी अन्त्य गर्ने लक्ष्य राखिएको छ। नेपालका नेताहरूले सो अवधिसम्ममा विकसित मुलुकमा प्रवेश गर्ने बताइरहेका छन्। तर उनीहरूले भने अनुसार हुनेमा यो गरिबीको तथ्याङ्कले भने चुनौती थपिदिएको छ।
वीरगञ्जको सुपर ग्यास उद्योगमा लागेको आगलागीबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन भएको छ। हालसम्म क्षतिको विवरण नआएको दुर्घटनाको 5 दिनभित्र प्रतिवेदन सार्वजनिक हुनेछ।
एलपी ग्यास उद्योग संघले वीरगञ्जस्थित सुपर ग्यास उद्योगमा भएको आगलागीको छानबिन गर्न संघका निवर्तमान अध्यक्ष शिवप्रसाद घिमिरेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। ग्यास उद्योगमा आगलागी भएपछि बुधबार काठमाडौँमा बसेको संघको आकस्मिक बैठकले घटनाबारे छानबिन समिति गठन गरेको हो। समितिले 5 दिनभित्र घटनाबारे सत्यतथ्य विवरणसहित प्रतिवेदन बुझाउनेछ।
तथ्य सत्य चाहिँ छानबिन गरी चाहिँ पेस गर्नको लागि हामीले एउटा कमिटी बनाएका छौँ। निवर्तमान अध्यक्ष शिवप्रसाद घिमिरेज्यूको चाहिँ अध्यक्षतामा संयोजकत्वमा हामीले एउटा चाहिँ कमिटी बनाएका छौँ। त्यसमा हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ कुश मल्ली र सल्लाहकारज्यू चाहिँ विजय हरि शर्माज्यू र सदस्यज्यूहरू राजकुमार सिन्धी र मनोज दासको चाहिँ एउटा कमिटी बनाएका छौँ र उहाँहरूले 5 दिनभित्र चाहिँ के भएको, कसरी चाहिँ आगलागी भएको भन्ने जानकारी चाहिँ पेस गर्नुहुन्छ।
ग्यासको बुलेट अनलोड गर्ने क्रममा आगलागी भएको हुन सक्ने संघको प्रारम्भिक अनुमान छ। दुर्घटनाबाट के कति क्षति भयो भन्ने हालसम्म पनि जानकारी आएको छैन। बुधबार बिहान वीरगञ्जको पटेल नगरमा रहेको सो ग्यास उद्योगको आगलागी नियन्त्रण गर्न गएको दमकल समेत जलेर नष्ट भएको छ। घटनाको विस्तृत विवरण भने अझै आउन सकेको छैन। ग्यास उद्योगमा लागेको आगो 48 वर्षको इतिहासमा पहिलो रहेको ग्यास उद्योग संघले जनाएको छ।
त्यहाँ भरिएका सिलिन्डर बाहेक चारवटा लोड भरि ग्यास बुलेटहरू थिए त्यो कम्पाउन्डभित्र र स्टोरेज ट्याङ्क पनि भरि फुल थिए। त्यो एउटा पनि कुनै पड्किन या त्यसलाई आगोले बाहिर बाहिर गाडीका इन्जिन मतलब टायर जले, तर चाहिँ के भन्छ जुन ग्यास बस्ने भाग हो बुलेटको भाग, त्यो कुनै पनि क्षति भएन र आगो नियन्त्रणमा कम्प्लिटली आइसकेको जानकारी पाइएछ।
नेपालमा चल्ने अधिकांश ग्यास ट्याङ्कर पुराना भएकाले आगलागी भएको संघको दावी छ। नेपाली व्यवसायीले आफ्नै ट्याङ्कर किन्न करोडौं रुपियाँ लगानी गरे पनि भारतीय आयल निगमले मापदण्ड परीक्षणमा असहयोग गरेको व्यवसायीको आरोप छ। नेपालमा चल्ने सबै भारतीय ट्याङ्कर हुन् र ती वर्षौं पुराना छन्।
आफ्नो कपाललाई फरक फरक डिजाइन देखाई नयाँ लुक्स बनाउने धरानी युवाको क्रेजलाई मध्यनजर गर्दै पहिलो पटक धरानमा हेयर डिजाइन तथा ब्युटी सम्बन्धी सैलुन एकाडेमी सञ्चालनमा आएको छ।
धरान 10 भाट भोटेनी अगाडि झण्डै 50 लाखको लगानीमा रेड कार्पेट युनिसेक्स सैलुन सञ्चालनमा आएको हो। पछिल्लो समय बढ्दै गएको फेसनलाई मध्यनजर गर्दै पूर्वी नेपालमा धेरै ब्युटी सम्बन्धी सैलुन तथा एकेडेमी सञ्चालनमा आउन थालेका छन्। आफ्नो कपाललाई आकर्षक बनाउन माहिर धराने युवाहरूको चाहना अब रेड कार्पेट युनिसेक्सले पूरा गर्ने सञ्चालक मिन सारू मगरको भनाइ छ।
हामीले लेडिज एन्ड जेन्ट्सको लागि दुइटैलाई फोकस गरेर चाहिँ छोरा मान्छेले पनि कपाल काट्नुपर्छ र छोरी मान्छेले पनि छोरा मान्छेको कपाल काट्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एकाडेमीलाई सञ्चालन गरेका छौँ। र जो चाहिँ बेसिक कोर्स 2 मन्थको हुन्छ, त्यसमा चाहिँ हामीले निःशुल्क चाहिँ गर्ने गरेका छौँ। बाँकी एडभान्स र डिप्लोमाको लागि चाहिँ त्यही हिसाबले हामीले अगाडि बढाएको छौँ।
रेड कार्पेटमा युवाहरूलाई सुन्दरता प्रदान गर्न सुन्दरता र बौद्धिकतामा विशेष ध्यान दिइएको छ। यस सैलुनमा विशेष गरी दुलही मेकअप, मंगोलियन दुलही मेकअप र पार्टी मेकअप गरिन्छ। साथै सैलुन मात्र नभएर यहाँ विभिन्न सौन्दर्यका विषयमा तालिम समेत प्रदान गरिने अर्का सञ्चालक समीर निरौलाले बताएका छन्।
हामी कहाँ यहाँनिर मेकअप स्टुडेन्टहरू धेरै हुनुहुन्छ र स्पेसिफिकली हामीले चाहिँ अहिले ब्राइडल मेकअपलाई फोकस गरिरहेको छौँ। अनि अब हामी कहाँ सबै किसिमको ब्राइडल मेकअप हुन्छ, इन्डियन ब्राइडल मेकअप, अनि त्यस पछाडि मङ्गोलियन ब्राइडल मेकअप, अनि आर्यन फेसको ब्राइडल मेकअप्सहरू हुन्छ, अनि लाइट अफिस मेकअप, अनि त्यस पछाडि हेभी पार्टी मेकअप र अनि अन्य धेरै मेकअपहरूको विधाहरू छ। त्यो विधाहरूलाई हामीले समेट्ने कोसिस गरिरहेको छौँ।
रेड कार्पेटले चाहे अनुसारको हेयर डिजाइन गरिदिनुका साथै अनुहार तथा व्यक्तित्व अनुसार सुझाव समेत प्रदान गर्ने मगरले बताए। मगरका अनुसार धरानमा यस्तो सैलुन पहिलो पटक सञ्चालनमा आएकाले यसले राम्रो पहिचान बनाउने दावी उनीहरूले गरेका छन्। उनका अनुसार basic hair, beauty, makeup special, nail art, mehndi special तथा एडभान्स डिप्लोमा कोर्स पनि सञ्चालन भइरहेको बताएका छन्।
अमेरिकी सरकारले ल्याएको कर प्रणालीमा व्यापक सुधारको योजनालाई त्यहाँको माथिल्लो सदनले स्वीकृत गरेको छ। यससँगै तल्लो सदनले पनि पारित गरेपछि कानून लागू हुनेछ। यसलाई राष्ट्रपति ट्रम्पको विधायकी सफलताको रूपमा हेरिएको छ। अमेरिकी सरकारले ल्याएको कर प्रणालीमा व्यापक सुधारको योजनालाई त्यहाँको माथिल्लो सदनले स्वीकृत गरेको छ। यसपछि बुधबार कानूनी प्रक्रिया अनुसार त्यहाँको तल्लो सदन प्रतिनिधि सभामा पुनः पठाई अन्तिम स्वीकृति दिलाउने योजना छ। सिनेटहरूले रातिसम्म चलेको बहस पश्चात 48 का विरुद्ध 52 मतले विधेयक स्वीकृत भएको छ। यसअघि कर प्रणाली सम्बन्धी नीति पारित भएपछि रिपब्लिकनहरूले कर कटौतीबाट साना व्यवसायी र व्यवसायीहरूले लाभ लिन सक्ने बताएका छन्। तर डेमोक्रेटहरूले भने यसको विपक्षमा मतदान गर्दै यसले अति धनीहरूलाई मात्र फाइदा पुग्ने जनाएका छन्। उनीहरूले राष्ट्रिय ऋणको भार बढ्ने र बजेट घाटा बढाउने तर्क गरेका छन्। अमेरिकामा यो विधेयक पास भएमा राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो विधायकी सफलता हुने बताइएको छ। यो विधेयक पारित भएपछि 15 देखि 35% भएको करको दरलाई समेटिएर 21% बनाइएको छ, जुन सन् 2018 देखि लागू हुनेछ। यसले अमेरिकी व्यवसायीहरूलाई फाइदा पुग्ने ट्रम्पका समर्थकहरूले जनाएका छन्। यसका साथै व्यक्तिगत करका दरहरू पनि कम हुने उनीहरूको तर्क छ। तल्लो सदनबाट पारित भएपछि यसले आगामी 10 वर्षभित्र झण्डै 1.5 ट्रिलियन डलर बराबरको कर घटाउने ठानिएको छ। हरेक साता प्रस्तुत हुने बिजनेस विकल्पमा संघर्षशील उद्यमीको व्यावसायिक सफलताको कथा प्रस्तुत गर्ने गर्छौं। केही वर्ष पहिला अध्ययनका लागि काठमाडौँ आएका स्याङ्जा र पाल्पाका यी युवाहरूको व्यावसायिक कथा अबको प्रस्तुतिमा।
परिश्रम गर्ने र व्यावसायिक पीड़ा सहन सक्ने व्यक्ति नै सफल उद्यमी बन्छ। त्यसैका उदाहरण बनेका छन् यी तीन युवाहरू हुन्। स्याङ्जा र पाल्पाका यी युवाहरू अहिले काठमाडौँको नयाँ बजारमा गार्मेन्ट उद्योग सञ्चालन गरिरहेका छन्। पाल्पाका पदम पोखरेल, स्याङ्जाका आयुषराज पाण्डे र कमल पाण्डे यति बेला बिहानैदेखि रातिसम्म यही गार्मेन्ट उद्योगमा व्यस्त हुन्छन्। अध्ययन र कामको सिलसिलामा राजधानीमा 6 वर्ष अघि एक्लै स्थापना गरेको उद्योगमा पछि आयुष र कमल पनि मिसिए। उनीहरूले नेपालमा मात्र नभएर विदेशमा कपडा निर्यात गर्छन्। त्यसैले उनीहरूको यो व्यवसाय अलि फरक छ। आज उनीहरूको उद्योगबाट उत्पादन भएका नेपाली तयारी कपडाहरू Europe, America, Australia, Canada, Bharat लगायतका मुलुकमा निर्यात हुन्छ। साथै नेपालमा पनि पर्यटकीय क्षेत्रमा मात्र उनीहरूले उत्पादन गर्ने कपडा खपत हुन्छ। उनीहरूले अध्ययन सकेपछि नेपालमै केही गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप काम थालेको बताएका छन्।
मेरो पनि अवस्था, म विदेश जाने अवस्था थियो। मैले पनि आफूले सोच्दै साथीभाइसित सल्लाह गर्दा यहीँ नै केही हुन्छ भन्ने सोच आएर यहीँ गरे हो। म पनि सन्तुष्टै छु। जे आजसम्म मलाई भगवान्ले चाहिँ त्यस्तो नराम्रो पार्नु भएको छैन। म राम्रै छु, राम्रै गरिरहेको छु, सेटिस्फाई छु। विदेश गए पनि के गर्न सक्थेँ र अर्को काम गर्ने, फेरि 3 महिना झोला बोकेर घर बस्यो, त्यसपछि फेरि झोला बोकेर विदेश गयो, त्यही हुन्थ्यो।
मुलुकमा निर्यात भन्दा आयात बढी भई व्यापार घाटा बढेको छ। यस्तो अवस्थामा नेपाली पोसाकहरू विदेशमा निर्यात गर्नका लागि उद्योग खोल्नु पक्कै पनि मुलुकका लागि फाइदा हुन्छ। सरकारले नेपाली उत्पादनको निर्यात वृद्धि गर्न नसकेको अवस्थामा युवा व्यवसायीहरू आफै लाग्नु पक्कै पनि राम्रो हो। मुलुक बाहिर व्यापार गर्न समस्या भए पनि प्रचार प्रसारका लागि उनीहरू विश्वका विभिन्न देशमा लाग्ने मेलामा आफै पुग्ने गर्छन्। पछिल्लो समय उनीहरूले अनलाइन तथा सामाजिक सञ्जालको भरपूर उपयोग गरी व्यावसायिक नेटवर्क बढाएको बताउँछन्।
इन्टरनेट नेटवर्कको माध्यमबाट भयो भने एउटा व्यक्तिबाट डाइरेक्ट हामीले लिङ्क राखेर त्यसरी हामीले चिने गरेको। अनि त्यसपछि अब अर्को फेरि हाम्रो के छ भने फेयरमा जाने, जस्तो बेला बेलामा विदेशतिर, युरोपतिर, अमेरिकातिर फेयर हुँदाखेरि फेयरमा गइन्छ। फेयरमा गएपछि धेरै व्यक्तिहरूसित कनेक्सन हुन्छ। कनेक्सन भइसकेपछि पछि आएपछि हामीले त्यो कन्ट्याक्टहरू गरिरहने अनि सामानहरूको अर्डर लिने, पठाउने भन्ने त्यसरी हामीले गरेका छौँ।
बढ्दो बेरोजगारी दरको न्यूनीकरण गर्नका लागि एकमात्र विकल्प रोजगारी सिर्जना गर्नु हो। त्यसका लागि नेपालको आर्थिक क्षेत्रको चाबी हातमा लिएका निजी क्षेत्र र सरकारबीच उचित समन्वय हुनु आवश्यक छ।
मुलुकको बदलिदो राजनीतिले व्यावसायिक क्षेत्रमा सहयोग गर्ने अपेक्षा छ, तर यति बेलाको अवस्थामा आफै केही गर्छु भन्नेलाई भरपर्दो र दिगो रूपमा काम गर्न सक्ने अवस्था देखिन्न। नेपालका उद्यमी र कामदार आ आफ्नै मर्कामा पर्ने गरेका छन्, तर पनि उनीहरूले आफ्नो व्यवसायबाट आमदानी राम्रै भएको र भविष्यमा आफ्नो व्यावसायिक क्षेत्रमा लगानी बढाउँदै जाने भएकाले आशावादी रहेको बताएका छन्।
अहिलेको रेसियोमा चाहिँ आम्दानी ठिकै छ। अब भोलिको दिनमा अझै विस्तृत रूपमा यसको प्रोडक्सनहरू अझै बढी बढी रूपमा चाहिँ प्रोडक्सन गरेर यसलाई चाहिँ निर्यात र मार्केटिङको क्षेत्र चाहिँ अलिक बढाएर अझै पनि हामीले यो क्षेत्रलाई अगाडि बढाउने कोसिसमा छौँ हामी।
4 वर्ष अघि 10 लाखबाट सुरु गरिएको यो उद्योगले अहिले करोडौं रुपियाँको कारोबार गर्ने गरेको छ भने पुँजी पनि 1 करोड़ भन्दा माथि पुगेको छ। यो नै उनीहरूको व्यावसायिक सफलताको संकेत हो। अझ उनीहरू आफ्नो पेसामा खुसी र सन्तुष्टि छन्। यसैलाई सबैभन्दा ठूलो सफलताको रूपमा उनीहरू बुझ्छन्। हुन पनि सफलताको कुनै छोटो विधि हुन्न। उनीहरूको सफलताको पछाडि पनि आफ्नै संघर्ष र कथा छन्। सफलताको पहिलो सूत्र नै मेहनत हो। त्यस्तै अध्ययनशील, स्वविवेक, सहनशीलता, पारिवारिक सहयोग र पेशागत इमान्दारिता यसका सहयोगी हुन्। स्वदेशमा काम गर्नुहुन्न भन्ने मानसिकता बनाएको भए अध्ययनमा स्नातकोत्तर गरेका यी युवाहरू विदेशी भूमिमा पसिना र परिश्रम बेचिरहेका हुन्थे, तर उनीहरूले नेपालमै संघर्ष गरी नेपालमा उत्पादित सामग्री विदेश निर्यात गरिरहेका छन्। त्यसैले आफ्नो मुलुकमै केही गर्न सकिन्छ भन्ने उदाहरण हुन् यिनीहरू।
शेयर बजारमा परिसूचक नेप्से फेरि घटेको छ। बुधबार कारोबार रकम पनि घटेको छ। बजारमा सबै परिसूचकमा मागभन्दा आपूर्ति बढी देखिएको छ, जसले गर्दा नेप्से परिसूचकमा दबाव बढेको हो। त्यसैले नेप्से घटेको हो।
बुधबार पनि शेयर बजार घटेको छ। गत सातादेखि नै ओह्रालो लागेको नेप्से बुधबार पनि घटेको हो। बजार खुलेदेखि नै लगातार घटेको बजार 12:15 बजेपछि केही सुधार भए पनि हरियो बन्न सकेन र बजार अन्तिम समयसम्ममा आइपुग्दा 9.29 अंकले घटेर 1484.47 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ परिसूचक पनि 2.07 अंकले घटेर 312.68 अंकमा बन्द भएको छ। परिसूचकमा गिरावट आइरहँदा बजारमा यस दिन कारोबार रकम पनि घटेको छ। 155 कम्पनीको 42 करोड़ 43 लाख रुपियाँ भन्दा माथिको 9,83,108 किता सेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका सबै परिसूचकमा गिरावट आएको छ। चुनाव सम्पन्न भएको तर सरकार गठनमा अन्यल भइरहेकाले बजार प्रभावित भएको अनुमान लगानीकर्ताले गरेका छन्। सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकासका काम हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशामा लगानीकर्ता रहेका छन्। तर बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको पुँजी वृद्धिका कारण बजारमा सेयर संख्या अधिक भएकाले सेयरको आपूर्ति बढ्न गई बजारमा लामो समयदेखि घटिरहेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा देखिएको बढ्दो ब्याजदरको अवस्थाले पनि बजारलाई प्रभाव पारेको देखिन्छ। बुधबार सबैभन्दा बढी नेपाल टेलिकमको कारोबार भएको छ। यो कम्पनीको 4 करोड़ रुपियाँ भन्दा बढी सेयर खरिद बिक्री भएको छ। सिन्धु विकास बैंकका लगानीकर्ताले सबैभन्दा धेरै 6.71% कमाएका छन्। हिमालयन डिस्टिलरी लिमिटेडका सेयर धनीले भने 7.55% गुमाएका छन्।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। पहिलो त्रैमासमा विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण बजार प्रभावित बनिरहेको छ। त्यस्तै चुनावका कारण बजार प्रभावित हुने बताइए पनि लगानीकर्ताले सोचे अनुसार बजार प्रभावित भएको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।